अतिथिज्यू, अतिथिगणहरू, निर्णायक मण्डल, यहाँ उपस्थित हुनुभएका सबै श्रोताहरूलाई म अनुषा खत्रीको तर्फबाट स्वीकार्नुहोस् मेरो नमस्कार। 109औं अन्तर्राष्ट्रिय महिला दिवसको दिन सञ्चालन गरिएको लैङ्गिक समानताको लागि समान सोच र व्यवहार समृद्धिको आधार भन्ने नारामा आजको शीर्षकमा मैले पनि मेरा केही धारणा राख्न पाएकीमा म आयोजकप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। सर्वप्रथम लैङ्गिक समानता भनेको के हो त? महिला र पुरुषमा हुने बराबरी व्यवहार र समान अधिकार नै लैङ्गिक समानता हो। लैङ्गिक विशेषण शब्दले महिला र पुरुष बुझाउँछ भने समानताले बराबरीको अर्थ बुझाउँछ। विश्वमा चाहिँ विश्वका विकासोन्मुख देशहरूमा चाहिँ हाम्रो देशमा पनि विकासको प्रसङ्ग उठ्ने बित्तिकै लैङ्गिक समानताका बारे प्रसङ्गहरू अगाडि सार्नुपर्ने हुन्छ। किन त? किनकि लैङ्गिक समानता र विकासमा अनायासै सम्बन्ध छ। लैङ्गिक समानता नै देशको विकासको आधार हो। यसरी विकास विश्व ब्याङ्कले अनुसन्धान गरेको एक तथ्याङ्क अनुसार हाल विश्वमा 6वटा देशमा लैङ्गिक समानता भएको पाइन्छ। त्यसमध्ये Luxembourg, Indonesia, Sweden, Belgium, France रहेका छन्। यी 6वटै देशमा विकास भएको पाइन्छन्। लैङ्गिक समानता कुनै पनि संवैधानिक, कानुनिक र अन्तर्राष्ट्रिय निकायले पारित गरेका धारा अनि घोषणापत्रबाट गरिन्छ। लैङ्गिक समानता एउटा कानुनिक झेलीबाट मात्र हुन असम्भव छ। त्यसैले लैङ्गिक समानता हुन समाजमा भावनात्मक र व्यवहारिक रूपमा परिवर्तन ल्याउनुको लागि जरुरी छ। लैङ्गिक समानता हुनका लागि सर्वप्रथम समाजमा यस विषयमा समाज सोच र विचार गर्नुको लागि अति आवश्यकता छ। समदक्षी महोदय, छोरी पढ्ने क्रममा उनले आफ्ना आमा बाबुबाट सुन्दै आएकी हुन्छ कि छोरी भनेको त अर्काको घरमा जाने जात हो, छोरीले धेरै पढ्नु हुँदैन, छोरीले लजाउनुपर्छ अनि ठुलो स्वरमा बोल्नु हुँदैन। त्यसै गरी छोराले पनि आफ्ना आमा बाबुबाट सुन्दै आएका हुन्छन् कि छोराले पढ्नुपर्छ, पछि अरूलाई पाल्नुपर्छ अनि छोराले डराउनु हुँदैन, छोराले कहिले पनि रुनु हुँदैन। के हुने आखिरी यी एउटा समाजले गरेको एउटा अनावश्यक नकारात्मक सोच बाहेक यसको कुनै अर्थ छ? कदापि पनि छैन। त्यसैले म भन्छु कि समाजलाई समयसँग लाने हो भने र देशलाई विकासको मुखमा पुर्याउने हो भने जुन समाजले पुरुष र महिला बीच हेर्ने असमानताका दृष्टिको चस्मा लगाएका छन्, त्यो चस्मालाई पहिला उनीहरूले नफुकालिकन कुनै उनीहरूको धरै छैन, अनि मात्र देशको विकास हुन्छ। यही लैङ्गिक असमानताका कारणले गर्दाखेरि महिलाहरूले विभिन्न ठाउँमा भेदभावपूर्ण वातावरणमा झेलिराख्नु परेको छ। यो भेदभावपूर्णलाई हटाउन र लैङ्गिक समानता बनाउनका लागि केही महत्त्वपूर्ण पक्षहरू छन्। जुन महिलाहरूलाई दयनीय अनि कमजोरी ठान्ने यी समाजका त्रुटिहरूलाई सुरुमा सुधार्नु पर्यो र महिलाहरूलाई समान अधिकार चाहे त्यो स्वास्थ्य अनि शिक्षा जताततै क्षेत्रमा पनि समान अधिकार दिनु पर्यो। महिलाहरूले पनि म पुरुषभन्दा कमजोर छैन भनेर ठान्नु पर्यो। अहिले हामीले प्रत्यक्ष देख्न सक्छौँ कि महिलाहरूलाई सम्पत्तिको नाममा धोबीको कुकुर घरमा घाटको जस्तै बनाइएको छ। उनीहरूलाई त्यो सम्पत्तिको राम्रोसँग उपयोग गर्न दिनु पर्यो र कानुनले महिलाहरूलाई यो लैङ्गिक समानतामा कस्तो हित पुर्याएको छ भनेर हेर्दाखेरि विक्रम सम्वत 2019 सालमा तोकिएको महिलाहरूप्रतिको सम्पत्तिको हक अनि बहुविवाहप्रति कारबाहीको यो कुराहरूलाई अहिलेसम्म विक्रम सम्वत 2075 सालमा आएर पनि यी कुराहरू अगाडि बढिरहेका छैनन्। त्यसैले म भन्छु कि जबसम्म हाम्रो जस्तो देश नेपालमा लैङ्गिक समानता हुँदैन तबसम्म हाम्रो देशको विकास हुँदैन। र डाक्टर योगी विकासानन्दले भनेका छन् कि संसार बदल्नु छ, सुरु आफैबाट गर्नु छ र सुरु आजबाट आफैबाट गरौँ र अहिले नगरे कहिले गर्ने अनि हामीले नगरे कहिले गर्ने। त्यसैले आजदेखि नै हामी लैङ्गिक।